अपोलो हाइड्रो पावर लिमिटेडको आइपीओ जनरल पब्लिकका लागि निष्कासन हुने भएको छ। मिति पनि फिक्स्ड भइसकेको छ। कम्पनीले यसअघि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपीओ निष्कासन गरी बाँडफाँड पनि गरिसकेको छ र अब दोस्रो चरणमा जनरल पब्लिक अर्थात् सर्वसाधारणका लागि आइपीओ खुलाउन लागेको हो। अब कुरा गरौँ जनरल पब्लिकका लागि कम्पनीले कति किता सेयर निष्कासन गर्दैछ, कति कितासम्म दिन मिल्छ, आवेदन कहिलेदेखि कहिलेसम्म खुल्दैछ र कहिले बन्द हुन्छ, रेटिङ साथै बिक्री प्रबन्धक र आवेदन माध्यमबारे है त। कम्पनीको कुल जारी पुँजी 47 करोड रुपियाँ रहेको छ र जसको 30% बराबर 14 करोड 10 लाख रुपियाँको 14,10,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो र यसमध्ये 4,70,000 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र 94,000 किता सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि छुट्याइएको थियो र जुन अहिले बाँडफाँड पनि भइसकेको छ। र त्यस्तै 47,000 किता सेयर सामूहिक लगानी कोष म्युचुअल फन्डहरूलाई र 18,800 किता सेयर चाहिँ कम्पनीका कर्मचारीहरूलाई बाँडफाँड गरिसकेको छ। र अब बाँकी रहेको सेयरमध्ये कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूका लागि 7 करोड 80 लाख 20 हजार रुपियाँ बराबरको 7,80,200 किता सेयर निष्कासन गर्न लागेको हो, जसको अङ्कित मूल्य प्रति सेयर 100 रुपियाँ तोकिएको छ र यस आइपिओमा न्यूनतम 10 किता र अधिकतम चाहिँ 94,000 कितासम्म आवेदन दिन सकिनेछ। अब कुरा गरौँ निष्कासन मितिको है त। यो आइपिओ चैतको 26 गतेदेखि खुल्नेछ भने छिटोमा चैतको 30 गते बन्द हुनेछ र यदि पूर्ण रूपमा आवेदन नपरेको खण्डमा चाहिँ यो आइपिओ 2083 साल वैशाखको 10 गतेसम्म खुला रहन सक्छ। तर आइपिओमा अत्यधिक आवेदन पर्ने भएकाले तपाईहरूले चैतको 30 गतेभित्रै ब्याङ्किङ समयभित्रै आवेदन दिनुहोला। रेटिङको बारे कुरा गर्दा केयर रेटिङ नेपाल लिमिटेडले यस कम्पनीलाई केयर NP BB- issuer rating प्रदान गरेको छ, जसले कम्पनीको वित्तीय अवस्था मध्यम जोखिम स्तरमा रहेको संकेत जनाउँदछ। यस आइपिओको बिक्री प्रबन्धक अर्थात् इस्यु म्यानेजरको रूपमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त आसबा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत सियासबा प्रणाली प्रयोग गरेर आवेदन दिन सक्नेछन्। साथै सिडिएस एन्ड क्लियरिङ लिमिटेडद्वारा निर्माण गरिएको मेरो सेयर अनलाइन प्लेटफर्म प्रयोग गरेर पनि सजिलै आवेदन दिन सकिनेछ।